नमस्ते सम्पूर्ण साथीहरूलाई। फेरि पनि मलेसियाको दुईवटा कम्पनीबाट चाहिँ ठुलो सङ्ख्यामा नेपाली कामदारहरूको डिमान्ड आएको छ। त्यसैले आजको यस भिडियोमा कुन कुन कम्पनीबाट कति कतिजनाको डिमान्ड आएको छ, यसको इन्टरभ्यू कहिले र कुन मेन पावरमा हुँदैछ र के कामको लागि डिमान्ड आएको र यो कस्तो किसिमको कम्पनीहरू हो, सम्पूर्ण जानकारीहरू चाहिँ आजको यस टपिकमा रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। पहिलो कम्पनी रहेको छ जाम सेक्युरिटी सर्भिस SDN BST। यो कम्पनीबाट चाहिँ 50जना पुरुषहरूको डिमान्ड आएको छ सेक्युरिटी गार्डहरूको लागि। र यसको लागि यदि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको हाइट 5 फिट 4 इन्चभन्दा माथि र तपाईँको एज चाहिँ 25देखि 45 वर्षको हुनुपर्नेछ। र यो कम्पनीको डिमान्ड चाहिँ फेवा ओभरसिज मेन पावरमा आएको छ। र यसको लागि इन्टरभ्यू काठमाडौँ मेन पावरमा चाहिँ असार 17 गते अर्थात् जुलाई 1 तारिक हुन गइरहेको छ भने Fewa International Training Centre Janakpur Dham ward number 7 मा चाहिँ असार 18 र 19 गते हुन गइरहेको छ, अर्थात् जुलाई 2 र 3 तारिक मेन पावरको कार्यालयमा। र यदि तपाईँहरू यसमा अप्लाई गर्न चाहनुहुन्छ भने थप जानकारीको लागि तपाईँहरूले यो मेन पावर कार्यालयको यो नम्बरहरूमा सम्पर्क गरेर अथवा अफिस भिजिट गरेर राम्रोसँग बुझेर तपाईँहरूले यसको लागि आवेदन दिन सक्नुहुनेछ। र यसको लागि बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको भनिएको छ। तर मलेसियामा सेक्युरिटी गार्डहरूमा चाहिँ महिनामा 30 दिन डेली 12 घन्टा काम गर्ने पर्ने हुन्छ। त्यसैले यो कम्पनीले चाहिँ नेपाली सेक्युरिटीहरूलाई 2200 रिङ्गेट सेलरी दिँदै आइरहेको छ, 30 दिन 12 घन्टा डेली काम गर्ने सेलरी। मलेसियामा चाहिँ सेक्युरिटी कम्पनीमा सेक्युरिटी गार्ड कामको लागि चाहिँ एकदमै गाह्रो छ। त्यसैले तपाईँहरूले यदि यो कम्पनीमा आउन चाहनुहुन्छ भने तपाईँहरूले राम्रोसँग बुझेर यो कम्पनीबारे अनुसन्धान गरेर मात्र आउनुहोला। र यो मलेसियाको HQ चाहिँ मलेसियाको कुलालम्पुरमा रहेको छ। र यो कम्पनीको सेक्युरिटीहरू चाहिँ यी तपाईँहरूले देख्नुहुन्छ यस्तो किसिमको रहेको छ। यो सेक्युरिटीहरू चाहिँ यही जाम सेक्युरिटी सर्भिस कम्पनीको सेक्युरिटी। अब दोस्रो कम्पनी रहेको छ चार्ट सो SDN BSD। यो कम्पनीबाट चाहिँ 36जना नेपाली पुरुषहरूको डिमान्ड आएको छ कम्पनीको सर्भिसेसहरूको लागि। र यसमा चाहिँ बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको प्लस ओभर टाइमहरू। र यसको डिमान्ड चाहिँ नेपालमा लाइबर्टी HR consultant main पावरमा आएको छ। र यसको लागि प्री इन्टरभ्यू चाहिँ मेन पावर कार्यालयमा धमाधम भइरहेको छ भने यसको फाइनल इन्टरभ्यू चाहिँ असार 18 गते अर्थात् जुलाईको 2 तारिकमा हुन गइरहेको छ मेन पावर कार्यालयमा। त्यसैले यदि तपाईँ यसमा अप्लाई गर्न चाहनुहुन्छ भने प्री इन्टरभ्यूको लागि यो मेन पावरको नम्बरमा सम्पर्क गरेर अथवा मेन पावर भिजिट गरेर राम्रोसँग बुझेर तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो कम्पनी चाहिँ मलेसियामा सन् 2011मा स्थापना भएको मलेसियाको प्राइभेट लिमिटेड कम्पनी रहेको छ। र यो कम्पनीमा गर्नुपर्ने मुख्य कामहरू चाहिँ नम्बर 1 क्लिनिङ सर्भिस। यो कम्पनीले कमर्सियल, अफिस, रेसिडेन्सियल घरहरूको प्रोफेसनल क्लिनिङ सर्भिस दिने गर्दछ। नम्बर 2 कन्स्ट्रक्सन कन्ट्र्याक्टिङ। यो कम्पनीले जनरल कन्स्ट्रक्सन र क्लिनिङ सर्भिसको काम गर्दछ। यो कम्पनीले चाहिँ अफिस, पसल, अपार्टमेन्ट र नयाँ घरहरू बिल्डिङ प्रोजेक्टका लागि क्लिनिङ र कन्स्ट्रक्सन दुवै काम एकै ठाउँबाट दिने गर्दछ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् र यस्तै मलेसिया जब अपडेट र कम्पनीहरूको जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।